जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्छ भन्ने मूल नाराका साथ मुक्तिनाथ विकास बैंकले काठमाडौँको कोटेश्वरमा नयाँ शाखा विस्तार गरेको छ। सबै स्तरका जनता सामु बैंकिङ सेवा पुर्याउने उद्देश्यका साथ बैंकले शाखा विस्तार गरेको जनाएको हो। शाखाको उद्घाटन गर्दै संस्कृतिविद डाक्टर सत्यमोहन जोशीले सबै जनतालाई बैंकिङ क्षेत्रमा जोड्नका लागि बैंक शाखा विस्तार गर्न आवश्यक रहेको जोड दिनुभयो। सुका र मोहरको समयदेखि रुपैयाँ र डिजिटल बैंकिङ प्रणालीमा आफू सशक्त रहेको बताउँदै देशको आर्थिक विकासका लागि सबै क्षेत्र निस्वार्थ, सशक्त र सबल बन्नुपर्ने उहाँको भनाइ थियो।
पछि आएको डेभलप भएको हो नि इकोनोमिक उसमा। हाम्रो पहिले त ब्याङ्क स्याङ्क थिएन, भयो भने त कारबार त चल्थ्यो त्यो बेला पनि होइन। आफ्नै तरिकाले गर्छन्, चम्सोको लेख्ने यताउति गर्ने, ल्यान्ड मोर्गेजहरू यिनीहरू थिए पहिले पनि थिए नि।
त्यो बेला सुक्खा थियो, मोहर थियो, अहिले त्यसलाई बिस्तारै हुँदै अहिले नोटमा आइपुगेको छ, होइन।
त्यो बेला अर्कै के थियो, अब यसले अर्कै अर्कै रूप लियो होइन, अब अर्कै अर्कै रूप लियो। यो नोट भनेको करेन्सी, पेपर करेन्सी नै पछि आएको हो नि, पहिले त थिएन।
कार्यक्रममा मुक्तिनाथ विकास बैंकका मुख्य कार्यकारी अधिकृत प्रद्युम्न पोखरेलले सबै जनतालाई बैंकिङ प्रणालीमा जोड्न र सबैमा वित्तीय साक्षरता विकास हुनुपर्नेमा जोड दिनुभयो।
हाम्रो शाखाहरू विशेष गरी ग्रामीण क्षेत्रमा बढी भएको हुनाले र हाम्रो टोटल लगानीको, कर्जा लगानीको 30% भन्दा बढी लगानी हाम्रो ग्रामीण भेगमा भएको हुनाले, विभिन्न वर्गमा भएको हुनाले हाम्रा सबै ग्राहकहरूले र नयाँ जनताहरूले पनि हामीसँग यदि खाता खोल्ने अवस्था भयो, हामीसँग ब्याङ्किङ सेवा लिनुभयो भने उसले यो कार्यले चाहिँ हामीलाई अझै बढी मोटिभेट गर्छ।
सो अवसरमा वाणिज्य बैंकलाई मात्र नभई विकास बैंक पनि सबै स्थानीय तहमा विस्तार गर्न पाउनुपर्नेमा जोड दिइएको थियो।